आफूले संसदमा बोलेको कुरा रासोपाले भोलि गृहमन्त्रीलाई सम्झाउने। जसपा नेपालका सांसद सरोज सिंहको घरमा अख्तियारको छापा, स्वर्गीय सचिव पक्राउ। ढोरपाटन नगरपालिकाका मेयर नेपालीलाई थुनामा पठाउन आदेश। कार्यकर्ताले नेताको झोला बोकेर मात्र कुद्नु हुँदैन शेखर कोइराला। पदाधिकारी बैठकमा गगनले भने क्रियाशील सदस्यता टुङ्ग्याउन सहयोग गर्नुहोस्। जनता सडकमा आए गणतन्त्र एकै दिनमा समाप्त हुन्छ राजेन्द्र लिङ्गदेन। बेजिङमा बोल्दा विद्या भण्डारीले सम्झिन मदन भण्डारी र समृद्ध नेपाल खुसी नेपाली। महानगरलाई सर्वोच्चको अर्को आदेश, वडाध्यक्ष नेतृत्वमा ब्यास गठन नगर्नुहोस्। काठमाडौँ महानगर प्रहरी प्रमुख पाण्डेले बुझाए स्पष्टीकरण। राजावादीको प्रतिवादमा उत्रिने एमालेको तयारी। पोखरा विमानस्थलमा संलग्न महानिर्देशक अधिकारी लगायतलाई निलम्बन गर्ने कारबाही गर्न माग। पर्यटकलाई कानुनी र प्रशासनिक झन्झट नदिन प्रधानमन्त्रीको निर्देशन। सेयर कारोबारमा पुँजीगत लाभ कर 10% पुर्याउने तयारी। दर्शक श्रोताबिन नमस्कार, एभ्रीडे न्युज खबरमा स्वागत छ। म खेमराज भट्टराई। सदाको झैँ आज पनि म सुन्नै पर्ने र महत्त्वपूर्ण पल पलका अपडेट लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। तपाईलाई यस च्यानलबाट प्रसारण हुँदै आएका पल पलका अपडेट कस्तो लाग्छ, तपाईको आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। हाम्रो मिनेटको लागि भिडियोलाई अवश्य पनि एक लाइक गरी हामीसँग जोडिन भने नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो प्रश्न। आफूले संसदमा बोलेको कुरा रासोपाले भोलि गृहमन्त्रीलाई सम्झाउने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोलि बस्ने प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकलाई प्रश्न गर्ने भएको छ। आफूसँग भएको सूचना र प्रमाणका आधारमा पछिल्लो पटक गृहमन्त्री लेखकको बारेमा भिजिट भिसाका विषयमा आएका विषयवस्तुबारे प्रश्न गर्ने रासोपा सांसद मनिष झाले बताए। सोमबार बसेको पार्टीको संसदीय दलको बैठकमा भोलिको संसद बैठकमा गृहमन्त्रीबारे कसरी प्रस्तुत हुने भन्ने बारे विस्तृत छलफल भएको बताए। गृहमन्त्रीबारे हाम्रो रणनीति के हुने भन्ने विषयमा आवश्यक छलफल गर्यौं। बैठकपछि सांसद झाले भने सबैको अभिमत सुनेर नेतागणले रणनीतिक तयारी गरिरहेका छौँ। साथै रासोपाले यसअघि गृहमन्त्री लेखकले आफ्ना सभापति रवि लामिछानेमाथि उठाएको प्रश्न सम्झाउने पनि बताएका छन्। विगतमा कुनै पनि प्रश्न उठ्दा नेताले राजीनामा दिएर प्रक्रियालाई सघाउनुपर्छ भनेर गरिएको वर्तमान गृहमन्त्रीले एक वर्षअघि सदनमा भन्नुभएको थियो। सांसद झाले भने त्यो हामी सम्झाउँछौँ, हिजो यस्तो भन्नुहुन्थ्यो, आज किन नदिनु भएको भनेर हामीले स्मरण गराउनेछौँ। उनले पहिला प्रश्न सोध्न पाउनुपर्ने र त्यसपछि मात्र गृहमन्त्रीले जवाफ दिनुपर्ने पनि बताए। पहिलो कुरा हामीले प्रश्न सोध्न त पाउनु पर्यो अनि उहाँले जवाफ दिनुपर्छ। झाले भने हामीले सोध्दै नसोधेको जवाफको तयारी घरबाट गरेर आएर दिने कुरा त हुँदैन होला नि, हामीले प्रश्न सोध्न पाउनुपर्छ। गत वर्ष आफ्नो पार्टीको सभापति रवि लामिछानेबारे प्रश्न उठ्दा 22 वटा बैठक काङ्ग्रेसले अवरोध गरे पनि भोलि स्मरण गराइने झाले बताएका छन्। रासोपाले यसअघि नै गृहमन्त्री लेखकको राजीनामा माग गर्ने निर्णय गरिसकेको छ। त्यस्तै जसपा नेपालका सांसद सरोज सिंहको घरमा अख्तियारको छापा, स्वर्गीय सचिव पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनता समाजवादी पार्टी जसपा नेपालका मध्य प्रदेश सांसद सरोज सिंह कुशवाहाको घरमा छापा मारेको छ। महोत्तरी क्षेत्र नम्बर 4 ख बाट निर्वाचित सांसद कुशवाहाको घरमा छापामारी गर्ने क्रममा उनका स्वर्गीय सचिव विनोद कुमार लाल कायस्थलाई पनि अख्तियारले नियन्त्रणमा लिएको छ। उनको घरबाट विभिन्न योजनाका कागजातहरू समेत नियन्त्रणमा लिएको अख्तियार स्रोतले जनाएको छ। उनका स्वकीय सचिव पक्राउ परे पनि प्रदेश सांसद कुशवाहाका भने सम्पर्कविहीन रहेको अख्तियार स्रोतको भनाइ छ। मध्य प्रदेश सरकारबाट प्रदेश सांसद कुशवाहाको भागमा परेको योजनाहरू बिक्री गरेको भन्ने गोप्य सूचनाको आधारमा अख्तियारबाट खटेको टोलीले घरमा छापा मारेको जनाइएको छ। कुशवाहाको महोत्तरी क्षेत्र नम्बर 4 ख बाट दोस्रो पटक निर्वाचित सांसद हुन्। उनी मध्य प्रदेश सरकारका पूर्व आन्तरिक मामिला तथा कानुन राज्यमन्त्री समेत हुन्। त्यस्तै ढोरपाटन नगरपालिकाका मेयर नेपालीलाई थुनामा पठाउने आदेश। कास्की जिल्ला अदालतले बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पूर्व पक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। कास्की जिल्ला अदालतले पोखरामा रहेको इमेज सहकारी ठगी।
अभियोगमा उनलाई थुनामा राख्न आदेश दिएको हो। सोमबार जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलबासको इजलासले उनलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। त्यस्तै कार्यकर्ताले नेताको झोला बोकेर मात्र कुद्नु हुँदैन, शङ्कर कोइराला। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीका कार्यकर्ताले नेताको झोला मात्र बोकेर नहुने बताएका छन्। पाँच थरको फालेलुङमा आयोजित आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेताको झोला बोक्ने र उनीहरूको पछि कुदेर मात्र हुँदैन। कोइरालाले भने, कार्यकर्ताहरू स्वाभिमानी बन्नुपर्छ, आफूलाई आफूले सक्षम नेतृत्वको रूपमा स्थापित गर्नुपर्छ। नेता खुसी पार्न होइन, जनतालाई खुसी बनाउने काम कार्यकर्ताले गर्नुपर्छ। साथै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले जथाभावी बोल्दै हिँडेको आरोप पनि लगाए। ओलीजीले जथाभावी बोलिरहनु भएको छ। प्रधानमन्त्रीले एमालेका कार्यकर्तालाई काठमाडौँ कब्जा गर्न निर्देशन दिन मिल्दैन, कोइरालाले भने। प्रधानमन्त्रीले पार्टीका कार्यकर्तालाई आवश्यक उस्काएको उनको भनाइ थियो। आइतबार नेकपा एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीले जेठ 15 गते काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिएका थिए। सोही दिन राजावादीहरूले पनि काठमाडौँमा केन्द्रित आन्दोलनको घोषणा गरेका छन्। त्यस्तै पदाधिकारी बैठकमा गगनले भने, क्रियाशील सदस्यता टुङ्ग्याउन सहयोग गर्नुहोस्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले क्रियाशील सदस्यता नवीकरण असार मसान्तसम्म सक्नका लागि पार्टीका सबै नेताले सहयोग गर्नुपर्ने बताएका छन्। सभापति शेरबहादुर देउवा निवासमा सोमबार बिहान बसेको बैठकमा थापाले क्रियाशील सदस्यता नवीकरणमा अहिलेसम्म भएका कार्य र समस्या रहेका स्थानबारे जानकारी गराएका थिए। क्रियाशील सदस्यता नवीकरणको काम असार मसान्तभित्र सम्पन्न गर्न सकिन्छ, तर यसमा चाहिँ मलाई पार्टीको सबै नेताहरूको मद्दत चाहियो, बैठकमा थापाले भने। थापा काङ्ग्रेसले गठन गरेको सदस्यता व्यवस्थापन समितिको संयोजक समेत हुन्। केही जिल्लाले काम टुङ्ग्याएको र कतिपयले बुझाउने अन्तिम चरणमा रहेको पार्टी बैठकमा जानकारी गराएका थिए। क्रियाशील सदस्यता नवीकरणका लागि 9 जिल्लामा समस्या रहेको उनले सुनाए। बारा, पर्सा, सिराहा, सप्तरी, सर्लाही, खोटाङ, रामेछाप लगायतका जिल्लामा क्रियाशील सदस्यता नवीकरणमा विवाद रहेको छ। विवाद रहेका जिल्लाका नेताहरूलाई केन्द्रमा बोलाएर सभापति देउवासँग राखेर छलफल गर्ने निर्णय पदाधिकारी बैठकमा गरिएको छ। पार्टीभित्रका समूह समूहको इगोका कारण विवाद भएको काङ्ग्रेस नेताहरूले जानकारी दिएका छन्। त्यस्तै जनता सडकमा आए गणतन्त्र एकै दिनमा समाप्त हुन्छ, राजेन्द्र लिङ्गदेन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले लाखौं जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित युवासँग राप्रपा कार्यक्रममा लिङ्गदेनले भारतका 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको उदाहरण दिँदै 2 दशक नपुगेको गणतन्त्र लाखौं जनता सडकमा आए एकै दिनमा समाप्त हुने बताए। उनले भद्र अवज्ञा, सत्याग्रह र शान्तिपूर्ण आन्दोलनबाट अहिलेको व्यवस्थालाई हटाएर छाड्ने उनले दावी गरे। अध्यक्ष लिङ्गदेनले अहिलेको व्यवस्थाप्रति जनतामा चरम असन्तुष्टि रहेको भन्दै यही अवस्था रहे वर्षौंसम्म पनि अनुभूति हुने गरी परिवर्तन महसुस गर्न नपाउने धारणा राखे। उनले देश बिग्रिएको केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको केही नबिग्रिने तर युवाहरू भविष्य भने बिग्रिने भएकाले युवाहरू नै सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिए। अध्यक्ष लिङ्गदेनले अहिलेका दलबाट देश थप जटिल अवस्थामा पुग्ने भएकाले समयमा नै व्यवस्था परिवर्तन गर्नुपर्ने बताए। त्यस्तै बेजिङमा बोल्दै विद्या भण्डारीले सम्झिन् मदन भण्डारी र समृद्ध नेपाल, खुसी नेपाली। चीन भ्रमणको तेस्रो दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजधानी बेजिङमा पुग्दा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग प्रमुख लु च्यानसाओ उनलाई स्वागत गर्दै थिए। 10 दिने यात्रामा चीन उडेकी भण्डारीलाई सम्मानित अतिथिका रूपमा उनले सोमबार चिनिया कम्युनिस्ट पार्टीको सङ्ग्रहालय भवनमा लगे, जहाँ 200 भन्दा बढी विदेशी पाहुना सहभागी थिए। स्मरण छ, ती सबै पाहुना चीनसँग जोडिएका 14 देशका पार्टी नेताहरू हुन्। आइडिसिपिसी अर्थात् कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले डाकेका सबै पाहुना सिपिसीसँग भाइचारा सम्बन्ध भएका दक्षिण एसिया, पूर्वी एसिया, पूर्वी मध्य एसिया, उत्तर पूर्वी एसियाका पार्टीहरू हुन्। Building a communist with a shared future with bearing countries पार्टिज इन एक्सन शीर्षक कार्यक्रममा भण्डारी सहितका पाहुनाहरू डाकिएका हुन्। ल्यालु भण्डारी सहित पाहुनाको स्वागतमा बोल्दै चीनले ती पार्टीहरूसँग राखेको दुई पक्षीय सम्बन्धबारे चर्चा गरे। उनले चीन आफ्ना मित्रहरूसँग सदैव उदार रहेको भन्दै कम्युनिस्ट पार्टीले त्यही नीति अनुसरण गरेको बताए। ल्यु पछि इन्डोनेसियाली प्रतिनिधिले बोले। त्यसपछि पालो आयो भण्डारीको। 22 मिनेटको मन्तव्यमा भण्डारीले नेपाली चीन सम्बन्धबारे प्रकाश पारिन्। उनले नेपालको विकास समृद्धिमा चीनले निरन्तर पुर्याएको सहयोगको सराहना गरिन्। उनले नेपालमा दुई ठूला पार्टीहरूले समृद्ध नेपाल खुसी नेपालीको एजेन्डा सफल पार्न कार्यक्रममा अघि सारेको चर्चा गरिन्। उनले नेपालको राजनीतिक रूपान्तरणमा मदन भण्डारीले खेलेको भूमिकालाई विशेष उल्लेख गरिन्। नेपालको विकासमा चीनको सदा साथ सहयोग छ, जसका लागि म धन्यवाद दिन चाहन्छु, भण्डारीले भनिन्। नेपालको राजनीतिक रूपान्तरणमा विगतमा मदन भण्डारीले पुर्याएको वैचारिक योगदान अपार्यजनक स्मरणयोग्य छ। यतिबेला नेपालको सरकारले उनकै विचारको जगमा समृद्ध नेपाल खुसी नेपालीको अवधारणा कार्यान्वयन गरिरहेको छ। भण्डारीले विभिन्न देशका पार्टीका पाहुनाहरूलाई सम्बोधन गर्दै अब एसिया विश्व शान्ति र स्थिरताका केन्द्र बन्नुपर्ने पनि बताएकी छन्। काठमाडौँ नगर प्रहरी प्रमुख पाण्डेले बुझाए स्पष्टीकरण। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक एसएसपी राजुनाथ पाण्डेले स्पष्टीकरण बुझाएका छन्। नगर प्रहरी प्रमुख पाण्डेले सोमबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई समक्ष स्पष्टीकरण बुझाएका हुन्। अनुशासनहीन व्यवहार प्रदर्शन भएको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईले 6 जेठमा पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधेका थिए। पाण्डेको स्पष्टीकरण आज आएको छ। मैले पुरै पढ्न भ्याएको छुइनँ। स्पष्टीकरण पढिसकेपछि थप कुरा गर्न सकिन्छ, गुरागाईले भने। स्पष्टीकरणमा कर्मचारीका रूपमा पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको सञ्चार माध्यममा अनधिकृत बयान दिएको उल्लेख थियो। महानगरका जनप्रतिनिधिहरूसँग मुखामुखै लागि अमर्यादित व्यवहार देखाएको पनि गुरागाईले सोधेको स्पष्टीकरणमा उल्लेख थियो। 4 दिनभित्र स्पष्टीकरण पेश नगरे वा स्पष्टीकरण चित्तबुझ्दो नभए कानुन बमोजिम कारबाही हुने समेत उल्लेख गरेको पाण्डेले आज स्पष्टीकरणमा बुझाएका हुन्। त्यस्तै राजावादीको प्रतिवादमा उत्रिने एमालेको तयारी। एमाले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको घोषणा र सचिवालयको निर्णय बमोजिम 15 जेठका लागि प्रदर्शन तयारी थालेको छ। आइतबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले गणतन्त्र दिवसलाई उत्साहका रूपमा देशभर मनाउने निर्णय गरेको थियो। सचिवालयबाट यस्तो निर्णय हुनुअघि अध्यक्ष एवं प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रमबाटै गणतन्त्र दिवसका दिन 3 घण्टा काठमाडौँको सडक एमालेको कब्जामा हुनुपर्ने बताएका थिए। बागमती प्रदेशमा एमालेबाट निर्वाचित वडा अध्यक्षहरूको भेलालाई आइतबार बिहान सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजधानीका सडक कब्जा गर्ने गरी तयारी जुट्न निर्देशन दिएका थिए। 15 चैत 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छाडिदिनुस्, ओलीको निर्देशन थियो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। प्रधानमन्त्री ओलीको भाषणपछि बसेको एमाले सचिवालय बैठकले गणतन्त्र दिवस उत्साहका रूपमा मनाउने निर्णय गर्यो। सचिवालय बैठकमा पनि ओलीले वडाध्यक्षहरूको कार्यक्रममै जस्तो भाषामा सम्बोधन गरेका एक पदाधिकारीले बताए। गणतन्त्र दिवसको तयारीबारे तपाईहरूले वडाध्यक्षहरूको कार्यक्रममा जे सुन्नुभयो त्यस्तै भाषामा सचिवालय बैठकमा पनि बोल्नुभएको थियो, ती पदाधिकारीले भने। प्रधानमन्त्री ओलीले गणतन्त्रको रक्षार्थ पार्टीले सम्पूर्ण शक्ति प्रयोग गर्ने गरी तयारी अघि बढाउन पनि निर्देशन दिएका छन्। त्यस्तै पोखरा विमानस्थलमा संलग्न महानिर्देशक अधिकारी लगायतलाई निलम्बन गरी कारबाही गर्नु। संसदको सार्वजनिक लेखा समितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई छानबिन गरी निलम्बन गर्न सरकारलाई पत्र पठाएको छ। लेखा समितिले आफ्नो निर्णायक व्यवहार समेत समावेश गरेर त्यसलाई कार्यान्वयनमा गर्नु भन्दै पत्र पठाएको हो। लेखा समितिले गठन गरेको उपसमितिले पोखरा विमानस्थलको भ्रष्टाचारमा संलग्न भएको देखिएका तर पदमा बहाल रहेकाहरूलाई कारबाहीका लागि निर्देशन दिनुपर्ने सुझावसहितको उपसमितिको प्रतिवेदनलाई अनुमोदन गरेको थियो। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले लेखा समितिले सोझै निलम्बन भन्ने शब्द नलेखेको तर समितिका निर्णयहरू कार्यान्वयन गर्नु भनी सरकारलाई समेत पत्र पठाएको बताउँछन्। लेखा समितिले उपसमितिले औँल्याएका विषयसहित संलग्न देखिएकाहरूमाथि छानबिन गरी कारबाही गर्नुपर्ने भनी निर्णय गरेको थियो। लेखा समितिले सांसद राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठन गरेको उपसमितिले कर छुट लगायत सबै अनियमितता संलग्नलाई हदैसम्मको कानुनी कारबाही गर्नुपर्ने औँल्याउँदै पदमा बहाल भएकाहरूलाई तत्काल निलम्बन गर्नुपर्ने भनिएको थियो। त्यस्तै पर्यटकलाई कानुनी र प्रशासनिक झन्झट नदिन प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल आउने पर्यटकलाई कुनै पनि कानुनी र प्रशासनिक झन्झट नदिई न्यानो आतिथ्य दिन आग्रह गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सोमबार सिंहदरबारमा आयोजना गरेको राष्ट्रिय पर्यटन संवादमा प्रधानमन्त्री ओलीले विद्यमान अवरोधहरू हटाई सुशासन र विकासको गतिलाई साहसिक ढङ्गले अगाडि बढाउन व्यापक सुधार गर्न आग्रह गरे। अध्यागमनमा यात्रुलाई अनावश्यक दुःख दिने, लगेज हराउने, सीमानाकाहरूमा पर्यटकलाई प्रवेश अनेक बहाना बनाउने जस्ता कार्य अन्त्य गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड थियो। उनले सार्वजनिक खरिद ऐन र अन्य नियमहरूमा व्यवसाय र काम गर्नका लागि कुनै बाधा छ भने परिवर्तन गर्न सरकार तयार रहेको पनि स्पष्ट पारे। हामीले पूर्वाधार विकाससँगै पर्यटन वृद्धिको कोसिस गरिरहेका छौँ। सम्पर्क सञ्चालन विस्तार गरिएको छ। नेपाल अब दुर्गम रहेन। जुम्लाको स्याउ काठमाडौँ राम्ररी आएर बजार पाउन थालेको छ। चीनसँग 14 नाका खोलिएको छ। किमाथाका नाकामा पुल बन्दैछ। प्रधानमन्त्री ओलीले भने, केही पनि नभएको ठाउँमा एकै पटक सबैथोक गर्नुपर्दा समय लाग्छ। केही पनि भएन भन्ने अवस्था छैन। सम्बन्धित निकायबाट गर्नुपर्ने सहजीकरणका काममा कुनै कमजोरी नगरी समृद्धिको आधारमा रूपमा पर्यटकलाई अघि बढाउँ। नेपालको आकाश सुरक्षित भए पनि इयुले अझै पनि कालो सूचीमा राखेको भन्दै प्रधानमन्त्री ओलीले शर्त बमोजिम हवाई क्षेत्रका दुई निकायलाई अविलम्ब अलग्याउन र अरू मापदण्ड पनि पूरा गर्न सम्बन्धित निकायलाई निर्देशन दिए। छलफलमा काठमाडौँ मुगलिङ पोखरा बुटवल पाल्पा पोखरा काठमाडौँ धुलिखेल लगायत मुख्य सडकहरू समयमै निर्माण, सीमा नाकाहरूबाट पर्यटकको प्रवेश सहजता, युरोपियन मुलुकका सिधा हवाई सम्पर्क, विश्वमञ्चमा नेपालको ब्रान्डिङ, पर्यटन प्रवर्धनको गुरुयोजना निर्माण, नेपाल वायुसेवा निगमको पुनर्संरचना, सगरमाथा संवाद पश्चातको कार्यान्वयन, गुणस्तरीय लगानी, जनशक्ति व्यवस्थापन, कर तथा मुद्रा छटहीमा सहजता, हिमालयको सफाई, डिजिटल क्षमता विस्तार र अन्तरनिकाय समन्वय वृद्धि गर्नुपर्ने जोड दिनुभएको छ। संघका सम्बन्धित मन्त्रालयका मन्त्री, प्रदेश सरकारका पर्यटक हेर्ने मन्त्री, उच्च अधिकारी र निजी क्षेत्रका प्रतिनिधि सहभागी कार्यक्रममा पर्यटन क्षेत्रमा विद्यमान समस्या र समाधानका उपायबारे निजी क्षेत्र समेतबाट प्राप्त सुझावको आधारमा तयार गरिएको कार्ययोजना प्रस्तुत गरिएको थियो। त्यस्तै सेयर कारोबारमा पुँजीगत लाभ कर 10% पुर्याउने तयारी। सरकारले आगामी आर्थिक वर्षको बजेटमार्फत सेयर कारोबारमा लाग्ने पुँजीगत लाभ कर बढाउने तयारी गरेको छ। सेयर बजारमा लाग्ने पुँजीगत लाभ कर दोहोरो अङ्कमा पुर्याउने तयारी भएको हो। सरकारलाई आम्दानी बढाउन दबाब परेका कारण पुँजीगत लाभ कर बढाउने तयारी भएको अर्थ मन्त्रालयका स्रोतका जानकारी दिएको छ। आगामी आर्थिक वर्षदेखि जग्गा कर र सेयर कारोबारीले तिर्नुपर्ने पुँजीगत लाभ कर 10% पुर्याउने तयारी छ, स्रोतले भन्यो। अल्पकालीन र दीर्घकालीन सबै लगानीकर्ताका लागि एउटै दर कायम राख्नेबारे छलफल भएको छ। आन्तरिक राजस्व विभागको उक्त प्राथमिकता प्रस्तावमाथि छलफल भइरहेकाले अन्तिम समयमा पुँजीगत लाभ कर अल्पकालीन र दीर्घकालीनलाई फरक हुन सक्ने सम्भावना पनि रहेको स्रोतको भनाइ छ। यसो भए अल्पकालीन लगानीकर्तालाई 10 र दीर्घकालीन लगानीकर्तालाई 7.5% हुन सक्नेछ। स्रोतका अनुसार पुँजीगत लाभ कर नै सेयर कारोबारमा अन्तिम हुने गरी व्याख्या गर्ने तयारी पनि गरिएको छ। बजेट तयारी भइरहँदा सरकारले नयाँ राजस्वका क्षेत्र खोज्नुपर्ने भन्दा पनि उठाउँदै आएका करका शीर्षकमा दर वृद्धि गरी आम्दानी बढाउन खोजेको देखिन्छ। सरकारले न्यून स्रोत सङ्कलनका कारण आन्तरिक ऋणलाई पनि चालु खर्चका लागि परिचालन गरेको छ। त्यसले गर्दा राजस्व बढाउन सरकारलाई दबाब छ। हाल एक वर्षभन्दा बढी होल्ड गर्ने 5% र त्यसभन्दा कम होल्ड गर्ने नाफाका 7.5% कर तिर्दै आएको छ। लगानीकर्ताले भने अहिले सेयर बजारमा लाग्दै आएको पुँजीगत लाभ कर नबढाई हालकै दरलाई निरन्तरता दिनुपर्यो भनेर व्याख्या गर्नुपर्ने माग गर्दै आएका छन्।